हे घोराई आइपुग्यो, घोराई। दाङ घोराई आइपुग्यो। ल। घोराई बजार ए क्या, कति ठाउँमा पानीले कुट्यो, कति ठाउँमा घामले पोल्यो, यस्तै छ के गर्ने बर्खायाममा घाम पानी भने गर्दा गर्दै घोराई आइपुग्यो। घोराई बजार चाहिँ यस्तै रहेछ हैन। ए, सुरु भयो घोराई बजार। ले ले, सोल्टी मडैमा, सोल्टी मडैमा। पानी परेर यस्तो भइरहेछ, अहिले चाहिँ परिरहेको छैन। बुटवलभन्दा पनि गर्मी भन्थ्यो, तर पानी परे भएर क्या खासै त्यस्तो धेरै नै गर्मी चाहिँ लागेन। भयो नि, अब हामी पहाडतिर काठमाडौँतिर बस्ने मान्छेलाई अलिकति गर्मी गर्मी नै लाग्दो रहेछ। यस्तो रहेछ यतातिर चाहिँ। मेरो सानो काम थियो एउटा। ल। यता उतिर पनि, यतापट्टि नै रहेछ। यस्तै रहेछ यता। यतातिर चाहिँ यहीँबाट फर्कौँ। जस ठुलै रहेछ बजार चाहिँ। यतिको घोराई बजार त्यतिको रहेछ। भित्री बजार पनि रहेछ के यो। ल, दाङ तुलसीपुर पनि आइपुग्यो। तुलसीपुर बजार।
म अब चाहिँ खिच्ने हो है। ल, ल, बोल्नुहोस्, हेर्नुहोस्, हामी कहाँबाट फर्किँदै सर?
हामी चाहिँ अब दाङको तुलसीपुरबाट फर्किँदैछौँ फेरि।
तुलसीपुर।
लामै लामो बाटो, छोटो बाटो चाहिँ अलि भत्किया रहेछ, त्यसैले
लामो बाटो।
लामै पऱ्यो भए पनि राम्रै बाटो जाऊँ भएन, हामी चाहिँ राम्रै बाटो फर्क्यौँ है।
के छ यात्रा, ठिक छ नि?
अच्छा।
हिन्दी त नबोल्नु त नि।
बढ़िया बढ़िया है। हमारा यात्रा राम अच्छा हो भाइ हाइल बढी।
बाटो चाहिँ साह्रो रहेछ यहाँनिर त यार है।
ल।
दुइटा छिर्न गाह्रो पर्छ है जस्तो लाग्यो यहाँ त।
भने कहाँ छिर्नु पर्छ नि?
यो जमानाको राजाकै
छिर्छ यहाँनिर बाटो।
खोला पनि राम्रो खतरै रहेछ यार।
वाह, यो चाहिँ यो ठ्याक्कै माथि उबाट प्युठानबाट बगेर आयो होला क्या।
होला।
अघि आएको खोलाहरू सबै यसमा मिसिया हो क्या हो?
होइन सर?
यो बाटो चाहिँ जङ्गलै जङ्गल बाटो रहेछ होला है।
हो जस्तो लाग्यो। अँ, यहाँबाट उता त जङ्गलै छ त।
अँ, पुरै उड्न खोज्दैछ त मान्छे त यार।
जङ्गलै नै।
कति बजेर फेरि?
3 कति बज्यो? 3 बज्यो नि त ठ्याक्कै। त्यो बाटो चाहिँ पुरै क्लियर छ यार है।
अँ, यतिको भएपछि चाहिँ सानै भयो नि, केही फरक परेन।
यहाँ के को बाटो तेर्सिएर बस्यो यस्तो?
बाँसको गुम्टो।
ए, यहाँ तार झरेछ नि त।
के गर्नु लाग्यो?
तारलाई
तारलाई व्यवस्थित गर्नु होला।
उठो हालेर हाल्नु तारलाई। पुरै डाँडाले घेरेको रहेछ नि यार। थेत, दाङलाई त यार।
हो। उपत्यका होइन। ल तपाईँले भनिदिनु त यहाँको बारेमा, ल के हो कसो हो दाङ चाहिँ?
अँ,
दाङ भनेको
दाङ चाहिँ हाम्रो एसियाको चाहिँ सबैभन्दा ठुलो उपत्यका भनेर चिनिँदो रहेछ। यहाँ चाहिँ एकदमै राम्रो सुन्दर उपत्यका छ। यहाँ चाहिँ बढी चाहिँ चौधरी वासीहरूको चाहिँ बढी बाहुल्यता रहेको रहेछ। बिस्तारै बिस्तारै चाहिँ यहाँ चाहिँ बाहुन छेत्री लगायत सम्पूर्ण जातिहरूको बसोबास बस्दै आइरहेको रहेछ। यहाँ चाहिँ बढी चाहिँ बाहुनहरू चाहिँ अहिले यता रोल्पा, रुकुम, जाजरकोटबाट चाहिँ पुरा अब तराईमा बस्ने, हामी अब यहाँ पाहाडमा बस्नु हुँदैन, कता बाटो फेरि
यतै यतै।
म्याप हेर्नुहोस् त।
बस्नु हुँदैन भनेर चाहिँ अहिले है दाङको चाहिँ यो उपत्यकामा आएर चाहिँ सबैजना बसेका रहेछन्,
फुस्रे घारी आयो, हामी फुस्रे घारीमा आइपुग्यौँ है।
बसेका रहेछन्। यहाँ चाहिँ सुन्दर छ, धेरै राम्रो छ, तालहरू पनि छ। अब ठुल्ठुला बजारहरू जस्तै घोराई, तुलसीपुर जस्तै यहाँ चाहिँ दुईवटा एकै ठाउँमा चाहिँ उपमहानगरपालिका, एउटै जिल्लामा दुईवटा उपमहानगरपालिका भएको एउटा पहिलो जिल्ला चाहिँ दाङ पनि पर्दछ। त्यसमा चाहिँ अरू जिल्लामा नि छैन यो।
अँ, यो
बास दामी पो रहेछ त।
त्यो भनेको एकदम पोइन्टको कुरो हो यो चाहिँ। ल
ल यो चाहिँ ठिक हो, फेसबुक नि
मान्छेले यसो हेर्छ,
परै
हाम्रो सर चाहिँ गीत गाउँदै हुनुहुन्छ।
ए जेठो कर्नेल माइलो जर्नेल।
दाङ।
ए
बाटो त यही हो नि, तल्लो त होइन नि।
त्यही भएर हेरौँ भनेको।
होइन होइन, ठिक छ, यही हो, यही हो बाटो चाहिँ।
जङ्गल रहेछ यार, जङ्गल रहेछ है केटा।
अहिले फेरि फर्केर आउनु परेन। यहाँ सोधौँ त के हो है।
यही हो यार बाटो यार भाइ यार, यही हो क्या, जाउँ, यही हो नि।
बोल्न त तँ केही।
नमस्ते एभ्रिवान, हामी आज अस्तिको दिन, आज 3 दिन भइसक्यो चितवनबाट हिँडेको। चितवन हुँदै बुटोल, बुटोलदेखि घोराई, दाङ घोराई हुँदै घोराईदेखि आज तुलसीपुरसम्मको यात्रा थियो। तुलसीपुर बसियो एक रात, त्यहाँ आरामदायीको निन्द्रा निकाल पुगिसकिसकेपछि ए घोराइमा नि बस्छु नि त होइन र?
घोराइमा बस्यो।
ए।
बेगान।
ल तुलसीपुर छोडियो, अब बुटोलको यात्रा फेरि तयार गर्दैछौँ। यी जङ्गलको बाटो यस्तो यस्तो भित्रबाट छिर्दै छिर्दै जाने हो। हामी चाहिँ अब यहाँ यसो सर्ट ब्रेक लिन लाग्छौँ। ल बाबा ल, दाङ तुलसीपुर ठुलै रहेछ बजार चाहिँ। बाल बाल जङ्गल पट्टेर जङ्गल छ।
यही जङ्गलको बिचबाटै जाने हामी।
अब हामी
बाँच्नै सकिन जङ्गलको बिचबाट। कस्तो जङ्गल छ है।
एक्लै एक्लै हिँड्न त यो जङ्गल बाटो डर चाहिँ लाग्छ है केटा नाइटमा क्या।
ल अर्घाखाँचीको यस्तो ठाउँमा आइपुग्यो। यो के हो, यो के लेखेको छ? अर्घाखाँची आइपुग्यो। अर्घाखाँचीमा यस्तो रहेछ टक्क शिवजीको। यहाँ त ल सर्पजी यस्तो पो रहेछ त्यहाँ त। कसरी काटेर बनाएको होला यो बाटो त। बाफरे, चट्टै फोटो सेसन कार्यक्रम भइरहेछ हाम्रो यहाँ यस्तो ठाउँमा होइन। अन्त हैदराबादी बिरयानी। बुटोल, बुटोलको बास यति राम्रो छ यार। यतातिर चाहिँ बाटोहरू।
सुजन बाउला खाइन होला त।
बोलाउनु परेन, बोलाएर।
राँडेका छोरा राँडी छोरा होइन त अरूलाई।
ल आइपुग्यो सिजी, सिजी आइपुग्यो। यहाँ चाहिँ यस्तो रहेछ यो कृष्णको लीला। हामीले रेडियोमा सुनेको थियौँ क्या, यस्तो छ यहाँ। पछि लास्टमा मामालाई मारेको है क्या, यस्तै तरिकाले चाहिँ गरेको छ। सिजी, ल सिजीको यहाँ चाहिँ कार्यक्रमहरू गर्ने ठाउँ रहेछ क्या। सिजी पानी छ वरिपरि। त्यहाँनिर जुत्ता राखेर भित्र छिर्ने, यहाँबाट भित्र जाने फेरि यो गुफाबाट, यो ढोकाबाट गुफा जस्तो छ।
म्युजियम।